सुदूरपश्चिमका कला संस्कृति झल्काउन प्रयोग हुने विभिन्न बाजाहरूलाई लोप हुन नदिने उद्देश्यका साथ लोकबाजा संरक्षण, प्रवर्धन तथा प्रशिक्षण कार्यक्रम कैलालीको टीकापुरमा सोमबार सम्पन्न भएको छ। श्री नन्दादेवी सांस्कृतिक समाजको आयोजनामा भएको उक्त प्रशिक्षण कार्यक्रमको मुख्य प्रबन्धकको रूपमा सुदूरपश्चिम प्रज्ञा प्रतिष्ठान रहेको थियो। विशेष गरेर सुदूरपश्चिममा खेलिने भुवा, ढाल, दमैया, हुड्क्यौली, न्याउले लगायतका खेलहरूमा प्रयोग हुने बाजाहरूको बारेमा जानकारी दिने र यसको महत्त्व झल्काउन यो कार्यक्रम गरिएको आयोजक स्रोतले जानकारी दिएको छ। श्री नन्दादेवी सांस्कृतिक समाजका अध्यक्ष प्रेमबहादुर विष्टको अध्यक्षतामा भएको उक्त कार्यक्रममा सुदूरपश्चिम प्रज्ञा प्रतिष्ठानका उपकुलपति डाक्टर टिएन जोशी प्रमुख अतिथि रहनुभएको थियो। समाजसेवी जङ्गबहादुर साउदले स्वागत मन्तव्य राख्नुभएको उक्त कार्यक्रममा नेपाली काङ्ग्रेसका महासमिति सदस्य नवराज रावल, नेकपा एमालेका जिल्ला सदस्य प्यारेन्द्र नेउपाने, पूर्व गाविस अध्यक्ष झपट सिंह रावल, साहित्यकार बलबहादुर रावल, बलमुखिया लगायतले शुभकामना मन्तव्य राख्नुभएको थियो। सांस्कृतिक समाजका सहसचिव मानबहादुर खत्रीले सहजीकरण गर्नुभएको उक्त कार्यक्रमको सञ्चालन सचिव टेकबहादुर बटालाले गर्नुभएको थियो।